दशकौंदेखि स्थानीयवासीको सपना बनेको ओखलढुंगाको मानेभन्ज्याङ गाउँपालिका 6 हर्कपुर हुँदै सुनकोशी गाउँपालिकाको तल्लो भेग जोड्ने मोलुङ एकबार सडक अन्ततः गोरेटोबाट मोटर कुद्ने अवस्थामा पुगेको छ। सडक सञ्चालनमा आएपछि यातायात पहुँच सहज बन्दै यस भेगको दैनिकीमा स्वास्थ्य, व्यापार र आवतजावतका क्षेत्रमा समेत उल्लेखनीय परिवर्तन देखिन थालेका छन्।
ओखलढुंगाको मानेभन्ज्याङ गाउँपालिका 6 हर्कपुर हुँदै सुनकोशी गाउँपालिकाको तल्लो भेग जोड्ने गोरेटो बाटो अब मोटर कुद्ने सडकमा रूपान्तरण भएको छ। दशकौंदेखि स्थानीयको सपना बनेको मोलुङ एकवार सडक अन्तत यथार्थमा परिणत भएको हो। यो सँगै यस भेगको दैनिकीमा उल्लेख्य परिवर्तन देखिन थालेको छ। सडक सञ्चालनमा आएपछि यातायात पहुँच सहज बनेको छ भने स्वास्थ्य सेवा, व्यापार र आवत जावतमा नयाँ गति थपिएको छ। भर्खरै ट्र्याक खोलिएको यो सडकले सुनकोशी गाउँपालिकाका करिब 6वटा वडाका नागरिकलाई प्रत्यक्ष लाभ पुर्याएको छ। मानेभन्ज्याङ गाउँपालिकाको टोक्सेल र माधवपुर क्षेत्रका बासिन्दा पनि यसबाट लाभान्वित भएका छन्। यसैगरी सदरमुकामको पश्चिमी भेगका नागरिकका लागि समेत आवत जावत सहज भएको छ। पहिले पैदल र जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता अब अन्त्य भएको छ।
यो चाहिँ हाम्रो सडक बन्नुभन्दा अगाडि चाहिँ हामीलाई एकदम बाटोको असहज थियो। अनि यहाँदेखिको अब घुर्मी जानुपर्दा, काठमाडौँ जानुपर्दाखेरि चाहिँ एकदम ओखलढुङ्गा घुमेर जानु पर्थ्यो। त्यसपछि अहिले पलाफुको बाटो आयो, त्यो पनि अलिकति हामीलाई घुम्ती नै छ। अहिले यो बाटो आइसकेपछि चाहिँ हामीलाई धेरै सहज भएको छ।
मलबेकर बाटो खुल्छ भनेर चाहिँ पहिलादेखि हाम्रो एउटा यहाँनिर अब आउँदाखेरि सबैले कुरा राख्नुहुन्थ्यो हामीलाई। अनि हाम्रो चाहिँ अब कस्तो भने ढाँडखोला आइपुग्यो, मलदोमन हुँदै ढाँडखोला आइपुग्यो। आउँदाखेरि अब योभन्दा 2 वर्ष अगाडि काउथेसम्म आइपुग्यो। यो भिर चाहिँ एकदम डेन्जरै छ, खोलिँदैन होला अब यति चाँडो भन्ने कुरा नि सोच चाहिँ हामीले गरेका थियौँ, तर खोलियो।
सडक सञ्चालनमा आएपछि काठमाडौँ तथा तराईका जिल्लामा पुग्ने दूरी करिब 21 किलोमिटर छोटिएको छ। यसले यात्राको समय र खर्च दुवै घटाएको छ भने स्थानीयका लागि दैनिक जीवन सहज बन्दै गएको छ। कृषि तथा स्थानीय उत्पादनलाई सहरी बजारसम्म पुर्याउन र स्वास्थ्य सेवा लिन पनि अब लामो अनि घुमाउरो बाटोको बाध्यता हटेको छ।
बाटो खुल्नु नै तल्लो भेगको लागि हाम्रो आर्थिकमा पनि उपलब्धि हो। यो बाटोले गर्दाखेरि यहाँ भएका धान, चामल, आलु, मुला लगायत सब साग सब्जीहरू सोझै काठमाडौँ पुग्छ 6 घन्टामा, धेरै उपलब्धि भयो।
सुनकोशी 6 वडा चाहिँ यो अलिकति कुनो परेको ठाउँ छ। यहाँ चाहिँ अरू गाडी कहीँबाट पनि छिर्दैन, त्यहीँको गाडी चाहिँ जति छ त्यहीँबाट जाने हो। घुर्मी जाँदा, ओखलढुङ्गा जाँदा दिउँसो मान्छे कहीँबाट भिरबाट लड्यो, बिरामी भयो र हस्पिटल लग्नु पर्यो, कहीँ आवत जावत गर्नु पर्यो भने पनि कहीँ गाडी नपाइने कि रिजर्भ गरेर बाहिरबाट गाडी मगाउनु पर्यो, त्यो समस्या थियो। त्यसो भएकोले अब हामीलाई चाहिँ सबभन्दा अब यता च्यानाम कटुन्जेबाट छिर्दै गरेको गाडीहरूले चाहिँ हामीलाई चाहिँ अब सहज तरिकाले आवत जावत गर्न सहज हुन्छ भन्ने हामीले ठानेका छौँ।
हर्कपुरदेखि लिपे दोभानसम्म करिब 21 किलोमिटर लामो यो सडक करिब 12 वर्ष अघि नै निर्माण हुनुपर्ने योजनामा थियो, तर विभिन्न कारणले अलपत्र परेपछि 2079 सालमा मात्रै ठेक्का लागेर काम अघि बढेको हो। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको झण्डै 26 करोड रुपैयाँ लगानीमा सडकको ट्र्याक खोल्ने लगायतका काम गरिएको सडक डिभिजन कार्यालय ओखलढुङ्गाका प्रमुख सबिन जोशीले जानकारी दिनुभयो।
हर्कपुरदेखि 6 किलोमिटर बाटो स्तरोन्नति गर्ने र काउसेको भिरदेखि यो लिपे दोभानसम्मको नयाँ बाटो ट्र्याक खोल्ने काम चाहिँ यो ठेक्का भएको हो। र बिचमा यो 2081 असोजको बाढीले, यो ठुलो सुनकोशीको ठुलो बाढीले चाहिँ एउटा यो हाम्रो सडकको करिब 500 मिटर खण्ड सडक बगाएको कारणले त्यो सडकलाई पुनर्स्थापना गर्नुपर्ने भएको कारणले चाहिँ हामीले यही ठेक्काबाट भेरिएसन गरेर त्यो सडक पुनर्स्थापना गर्ने र केही कालोपत्रेको चाहिँ लम्बाइ घट्न भएकोले त्यो अनुसारले अहिले काम त्यसरी नै भएको छ।
ट्र्याक खुलेसँगै स्थानीयवासीमा उत्साह देखिएको छ। वर्षौंदेखिको प्रतीक्षापछि सडक खुलेको भन्दै उनीहरू खुसी छन्, तर सडकलाई पूर्ण रूपमा स्तरोन्नति गरी वर्षैभरि सञ्चालन योग्य बनाउनु पर्ने उनीहरूको माग छ। यसैबीच सडकको पूर्णताका लागि आफूले निरन्तर पहल गर्ने पूर्व सांसदले प्रतिबद्धता जनाउनु भएको छ।
सबैको सहयोगले यो निर्माण भएको छ। यसमा एमाले, काङ्ग्रेस, माओवादी कोही छैन, सम्पूर्ण ओखलढुङ्गेली जनताको सहयोग यसप्रति थियो। यहाँ पार्टी हेरिएको थिएन, जाति हेरिएको थिएन, यहाँका स्थानीय जनप्रतिनिधि साथीहरूको, जनताहरूको सबैको ठुलो सहयोग छ। म भोलिका दिनमा पनि यो बाटोलाई स्तर उन्नति गर्न मेरो बल, प्रयास, प्रयत्न सबै रहनेछ र म यसमा जुनसुकै भूमिका रहे पनि यो बाटोलाई स्तर उन्नति गर्न अगाडि बढ्छु भनेर विश्वास दिलाउन चाहन्छु।
नयाँ सडकले हर्कपुरदेखि सुनकोशीसम्मको यात्रा सहज बनाउँदै स्थानीय बासिन्दाको दैनिकी नै परिवर्तन गरिदिएको छ। सडकलाई पूर्ण रूपमा स्तरोन्नति गरी वर्षैभरि सञ्चालन योग्य बनाइए सडकले अब केवल यात्रा मात्रै होइन, आशा र अवसरको नयाँ मार्ग पनि खोल्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।